कार्यालयमा म 2-4 दिनमा अरू डकुमेन्ट पनि ल्याउनु पर्ने भयो, लिएर आएर चाहिँ हिसाब फाइनल गरौँला भनेर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँले उच्च अदालत पाटनमा गएर जिल्ला प्रहरी कार्यालय र मेरो म हरिप्रसाद सुवेदी एगेन्स्टमा स्टे अर्डर लिएर हामीलाई उच्च अदालतमा मुद्दा हाल्नुभयो। उहाँ जिल्ला प्रहरी कार्यालय जानु भएन। यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने उहाँले म प्रति शङ्का गरेको ठिक छ गर्नुभयो होला भन्नु, मैले त सुरक्षित निकायमा बोलाइदिएको थिएँ, ल आउनुहोस् तपाईँले त्यस तपाईँ गणेश लामा चन्द्र लामा उहाँहरूसँग लिएर आउने अनि मलाई के अरे तैँले मलाई यो गरिस् भनेर को थियो तपाईँको? त्यहाँ कोही साथीहरू थिएन, हुनुहुन्थेन। अनि तपाईँ अहिले यस्तो उल्टो कुरा गर्ने, ल तपाईँ सुरक्षित ठाउँमा आउनुहोस् भनेर भनेपछि उहाँ आउनुभयो। तर म केही डकुमेन्ट चाहिँ म अपुग भयो, लिएर आउँछु हिसाब गरौँला भनेर काठमाडौँ आइसकेपछि उल्टो स्टे अर्डर लिएर मुद्दा लिएर त्यसपछि उहाँ जाँदै जानु भएन। यदि उहाँ इमान्दार भएर त्यहाँ गइदिएको भए यो विवाद त्यही सोलुसन हुन्थ्यो। त्यति बेलाको त्यहाँको प्रशासक सायद होवेन्द्र बोगटी सर हुनुहुन्थ्यो एसपी होइन, अब उहाँले पनि धेरै कोसिस गर्नुभयो हामीलाई आउँछु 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 भनेर महिनौ दिउँ हुँदा अब यो स्टे अर्डर लिएको त्यो तारिख पुग्न पनि बहुत लामै समय लाग्दो रहेछ। अनि पछि हामीलाई हाम्रो नाममा त एक्कासी अदालतबाट तारिख गयो होइन। यसरी उहाँले चाहिँ ममाथि चाहिँ अन्याय गर्नुभयो होइन मेरो। अनि अब हिसाब किताब गरौँ भन्दा म पटक्कै नमान्ने। म 3 पटक काठमाडौँ डकुमेन्ट बोकेर आएँ, आजको दिनमा पनि त्यो डकुमेन्ट काठमाडौँ छ मेरो। अनि मेरो मात्रै होइन, अहिले पेटी घन्टा यहाँ आउन चाहनु भएन होला, अब भित्र केही चाहिँ डर होला के होला, मलाई त त्यस्तो छैन, अब त्यसै पनि मर्ने ठाउँमा पुऱ्याइसकेको छन्। अनि अब हिसाब गरेपछि त दिनु पऱ्यो, त्यो भएर उहाँले पेटी कन्ट्र्याक्टर 76 77देखि अहिलेसम्म उहाँ हिसाबै गरिदिनुमा पुरै पैसा आउँछ सम्बन्धित अफिसबाट, त्यसपछि एउटा छोटो एमाउन्ट दियो, अनि त्यसपछि अब गर्दै गरौँला पछि गरौँला भइहाल्छ नि, कहाँ गएको छ र होइन, यस्तै यस्तै कुराहरू गर्ने, हिसाब नगर्ने, त्यो कम्पनी हुनुपर्ने। त्यसकारण यो एसपिएको सुरेन्द्र पौडेल उहाँ निर्माण व्यवसायमा राम्रैमा पर्नुहुन्छ, उहाँ दाजुले कोअर्डिनेसन गरेर श्याम केसी भन्ने साथी उहाँको चाहिँ कस्मो कन्स्ट्रक्सन छ, अहिले उहाँले काम गरेर मेरो 1 करोड 50 लाख पुरा मध्ये 92 लाख उहाँले लिइसक्नुभयो। बाँकी अब आउनेहरूमा त्यो स्टक गरेर राखेको होइन, के के पैसा आउने बिलमा चाहिँ उहाँले नै लिनुहुन्छ। त्यो 92 लाख लिएर हिजो काम गरेको पार्टी पेमेन्ट गर्नुपर्ने, स्टाफ पेमेन्ट गर्नुपर्ने उहाँहरूले केही गर्नु भएन होइन, एक रुपियाँ पनि पैसा त्योबाट चाहिँ पुरानो तिर्नु भएन। त्यस्तै यो 76मा एकजना पेटी कन्ट्र्याक्टर पूर्वको राईजी यस्तै मुगार्दन के हुनुहुन्थ्यो, उहाँहरूले 2 करोड 3 करोड 80 85 लाख कि 65को बिल निकाल्दा सिरुवा कम्पनी पैसा त कम्पनीको खातामा आइ त अर्कोमा जाँदै जाँदैन। जस्तै एसपिए साफ सिरुवा भयो भने त्योभन्दा अर्को एकाउन्टमा त्यो आयोजनाको पैसै जाँदैन। त्यो पैसा उहाँहरूले आफूले लिँदा 56 लाख पैसा कम भुक्तानी दिनुभएको रहेछ र मैले 76मै यो पैसा मैले उहाँहरूको तिर्दिएको थिएँ। अनि त्यो 56 लाख मैले मिलाइदिएको हुँ। र 77 आश्विनमा जुन कपिलवस्तुको 1 करोड 96 लाख भनेर 5 करोड 31 लाखको बिल निकाल्नुभयो, यसमा 3 करोड 35 लाख 36,902 यस्तै पैसा गरेर उहाँले चाहिँ आफ्नो एकल निर्णयले त्यो पैसा खर्च गर्नुभएको छ। त्यो पैसा उहाँको सासूको नाममा के अरे श्रीमतीको नाममा होइन, त्यो मैले त्यहाँ राखेको छु होइन, गएको भोलि भोलि हिसाब गर्न आउँदा उहाँले पनि दिनु पर्ला। अनि गरेर यो मसँग 8 करोड 14 लाख पैसा मलाई झुक्याएर एउटा शीर्षकलाई भनेर मागेर त्यो शीर्षकमा खर्च नगरेर आएको बिल कम बताएर 5 करोड 31 लाख बिल आउँदा 1 करोड 96 लाख भनेर भन्नुभएको छ उहाँले होइन। पछि स्टेटमेन्ट निकालेर म भित्र गएर मैले स्टेटमेन्ट निकालेर हेर्दा यो हिसाब चाहिँ देखिएर 8 करोड 14 लाख रुपियाँ मलाई दिनेश पौडेलले एमडीले झुक्याएर गर्नुभएको छ। त्यहाँपछि नि मैले हिसाब किताब बनाएर जुन जिल्ला प्रहरी कार्यालयमै दिएको थिएँ त्यसमा उहाँले कम्पनीको एकाउन्टेन्ट भाइकोमा पनि माग्नुहुन्थ्यो पैसा, आफ्नो नाममा पनि माग्नुहुन्थ्यो। अनि त्यो पैसामा पनि उहाँले ठुलो अपचलन गर्नुभएको छ होइन। त्यो पनि राम्रै एमाउन्टमा पैसा।
घर जाने ओर्ने वातावरण नहोला।
होइन, टोटल गर्नु घर आउने गर्नु आज आयो भने भोलि फेरि बसेर मिटिङ बसिरहेको छलफल गर्ने।
भोलि पर्सि भोलि नबस्ने भयो, भोलि नबस्नु भयो। भोलि शनिबार तिमी पनि आउँदैनौ हेर, घर आएपछि त्यो कुरा प्रश्न हो, किन आउँदाखेरि कति बस्छ होइन।
सुन्नु यहाँ कस्तो गरिरहेको छ।
हजुर,
भोलि नबस्नु, आइतबार बस्ने बात गर्नु ल।
सुन्नु सुन्नु, यसलाई
ल।
यसमा यो 11 मिनटको छ, यो 8 मिनटको छ, यो 5 मिनटको छ, यो 1 मिनट 26।
सेयर यसलाई यो आफै अहिले सेयर भएको रहेछ, सेयर भएको रहेछ होइन। यसलाई ब्यालेन्स मेन्टेन गरेर चाहिँदैन।
होइन, तिमीले मैले दिउँ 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 भनेर भोटे यार 12 दिन भइसक्यो यही कुरा गरेको यार, कति गर्ने
त्यो लेखेको कि भनेको छैन
त्यो ल्याएर मैले
यार।
तपाईँको
त्यो यसमा छ, हो होइन, यसमा रातो
बुढाचार्यले यही भनेको छु, हरिलाई अहिले नदिन त हरि सेयर भएर बसिन्छ, ऊ अहिले राजा भएर बसिन्छ। यसलाई भोलि केसले पनि यसले जिम्मेदारी गर्दैन,
अलिअलि मात्र बजाइदिउँ न अहिले उहाँहरूलाई यो सबै दिनु
ए ल
मलाई पनि गर्दैन, कसैलाई गर्दैन भाइ। हेर्नुहोस्
ल। अब अर्को है।
दिन्छु भनेर मलाई दिनेशले भनेको थियो कि
अर्को
के अरे बहिनी?
तपाईँलाई मार्ने भनेर के बाट हरी सुवेदी फर्केर नआओस्, तपाईँलाई मैले 1 लाख पैसा दिन्छु, मान्छे केटा लगाएर त्यहाँ त्यसलाई सुट गरिदिनुहोस् भनेको थियो कि मलाई।
यो सबै 1 मिनट 26 सेकेन्ड।
त्यस्तो हुने मान्छेले के को पैसा दिन्छ त मलाई?
त्यो अनि अर्को एकजना भाइ थियो नि महेश होइन, महेशलाई पनि थाहा छ यो कुरो। महेशले पनि अलिअलि सुनेको छ, तर महेशलाई मैले भनेन, अब भोलि झगडा गर्छन् यताउता किन सुनाइदियो भनेर मैले सुनाएन। म त्यतिखेर यस्ता कुरा गर्न पनि मन लाग्दैन।
म आफ्नो पेसा व्यवसायलाई विश्राम दिएर आफू जन्मको ठाउँमा केही गर्नुपर्छ भनेर सामाजिक कार्यहरूमा म व्यस्त थिएँ। जस्तै विद्यालयको अध्यक्ष थिएँ, गाउँपालिकाभरि खानेपानीमा, होइन यही बाटोको पनि योजना पार्टी देशको यसको अनुगमन संयोजक समेत मैले भूमिका निभाएको थिएँ। अब यो मेरो कम्पनीसँग कसरी भेट भयो भन्ने कुरा म राख्न चाहन्छु। कास्की जिल्ला फुर्से खोला रामदी मट्टीखान हुँदै स्याङ्जा जिल्लाको पुरानो सदरमुकाम नुवाकोटसम्मको 13.7 किलोमिटर बाटो सिरुवा कन्स्ट्रक्सन कम्पनी प्रालीले टेन्डर पारेपछि यस कम्पनीका एमडी दिनेश पौडेलसँग मेरो सम्पर्क भएको थियो। बाटो निर्माण सम्बन्धमा म स्वयं अनुगमन समितिको अध्यक्ष पदमा रही निर्माण कार्यलाई सहज होस् भनी आर्थिक वर्ष 2075मा विविध व्यक्ति, संस्था र म स्वयंले उहाँहरूलाई 10 लाख आर्थिक सहयोग दिएर 9 महिनापछि मैले निर्ब्याजी लिएको पैसा मैले फिर्ता ल्याएको हो। मलाई दिन आउनु भएको थियो, म आफ्नो ठाउँलाई केही गर्ने भनेर आएको, मलाई तपाईँहरूको 10-20 हजार एकाध लाख हुन्थ्यो होला लिएर मलाई धनी बन्नु पनि छैन, यसैले मलाई गरिब हुनु पनि छैन। तपाईँहरूले समयमा एउटा तोकिएको क्वालिटीमा काम गरिदिनुहोस्, त्यति बेला म कम्प्रोमाइज गर्न सक्दिनँ भनेर मैले उहाँहरूलाई त्यो पैसा मैले नलिएको अवस्था हो। यो कुरो भोलि उहाँले पनि भन्नुहोला। अनि 76को मङ्सिरमा दिनेश पौडेलजी, अब मैले उहाँहरूलाई 75मा सहयोग गरेको थिएँ। मङ्सिरमा मेरो घरमा पटक पटक कमसेकम 6-7 पटक आएर दाइ एकपटक मलाई साथ दिनु पऱ्यो हजुरले, म होइन एकदम अप्ठ्यारोमा छु, त्यस्तो धेरै पनि आवश्यक रकम पुँजी पर्दैन, साथ दिनुहोस् भनेपछि उहाँले मलाई कसरी विचार गर्नुभयो, कति ठाउँबाट निहाल्नुभयो भनेपछि पटक पटक बसी मैले कसैलाई हल्का सहयोग गर्दा उहाँको राम्रो हुन्छ, उद्धार हुन्छ भने किन नगर्ने भनेर मैले उहाँलाई ल ठिक छ त्यस्तो हो भने म तपाईँलाई साथ दिन्छु, तर त्यो टाइम जम्मा 3 देखि 4 वर्षको हुनेछ। त्यो समय पछाडि म मेरै गाउँमै फर्केर यही माटोसँग म यहीँको चाहिँ सबै कुराहरूमा संलग्न हुने मेरो छ, त यो पेसा मलाई गर्नु पनि छैन, मैले जानेको पेसा पनि होइन भनेर मैले उहाँलाई सुरुमै पनि भनेको थिएँ। अनि जब त्यति भएर म छोटो समय जानी भइसकेपछि कम्पनीको कुनै काम सबै कामहरू शिथिल थिए, कुनै काम सुरु भएको थिएनन्। अनि कास्की जिल्लामा र हुँदै स्याङ्जा जिल्ला जोड्ने 13.7 किलोमिटर बाटो यो मेरो पनि गाउँ हुँदै जान्छ, यसलाई योजना पार्न देखुनमा लान देखुनमा मैले भूमिका खेलेको थिएँ। त्यस्तै कास्कीको विजयपुर खोलामा एउटा पुल थियो, उहाँहरूको मादी खोलामा एउटा पुल थियो। त्यसै गरी कपिलवस्तु जिल्ला अन्तर्गत यो हुलाकी सडक भन्छ, यो राष्ट्रिय गौरवको आयोजना पनि भनिँदो रहेछ यसलाई, 18 किलोमिटर त्यो बाटो थियो र सोही त्यही हुलाकी बाटोमा पर्ने एउटा पुल नयाँ यति चाहिँ सञ्चालन चाहिँ खर्च चाहिँ मैले सुरुमा उहाँहरूलाई गराएँ। 4 थान मेसिन किनिदिएँ, त्यसमा एउटा ब्याकलोडर थियो, रोलर थियो, ग्रेडर थियो, 2वटा पानी ट्याङ्कर थियो, 3 थान के अरे मिक्सरहरू थिए। र यसरी जाँदा म पनि त्यस्तो पैसा भएको, म आफ्नो पेसा व्यवसाय छोडेर मेरो ठाउँको लागि भनेर गएर म गाउँमा बसेको अवस्था मसँग थिएन। मसँग एउटा विश्वास थियो। मैले पुँजीको व्यवस्थापन विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्क, सहकारी अनि साथीभाइ मार्फत चाहिँ दिनेश भाइसँग सल्लाह गरेर उहाँ मेरो घरमा 22औँ दिन पनि रेगुलर बस्नु भएको छ। पोखरा जाँदा प्रायः म कहीँ बस्नुहुन्थ्यो। सरसल्लाह नै भएर मैले यसरी चाहिँ पुँजीको व्यवस्थापन गरेको थिएँ। तर उहाँले चाहिँ त्यति बेलाबाटै काखमा बसेर मलाई हलाल गर्ने काम सुरु गर्नुभएको रहेछ भन्ने कुरो पछिका तथ्यहरूले प्रमाणित गर्छ। म त्यहाँ आइपुग्छु बिस्तारै। आर्थिक वर्ष 76मा त्यसरी काम गरिसकेपछि 77कोमा दिनेशजी मसँग अलि टाढा भएर कपिलवस्तुको साइडमा भरत चौलागाई भन्ने एकजना साथी, उहाँको प्रगतिशील कन्स्ट्रक्सन पनि छ आफ्नै कम्पनी, उहाँलाई जोडेर मसँग अलि टाढा हुँदै दुईजना गएर काम गर्ने, सबै कुराहरू क्लियर मलाई पनि नभन्ने, त्यसरी उहाँ टाढिन खोज्नुभयो। र यति भएर जाँदासम्म पनि मैले सिरुवा कन्स्ट्रक्सनको एमडी दिनेशजीलाई कुनै प्रकारको शर्त राखेको थिइनँ। मैले यो योजना लगानी गरेको मलाई यति चाहिन्छ, फलाना योजनामा लगानी गरेको मलाई यति चाहिन्छ, होइन, मैले मबाट कुनै शर्तहरू थिएन। मैले उहाँलाई छोटो समय सहयोग गर्ने एउटा पारिवारिक सदस्यको रूपमा, अब बाबुहरूलाई भन्दा म मुनिको भाइ मेरो अलि बच्चामै बितेको मलाई पनि थाहा छैन, कुनै रूपमा तपाईँ त्यसरी नै आउनुभयो भनेर मैले एउटा पारिवारिक मेरो भाइको रूपमा राखेर मैले उहाँलाई त्यस्तो व्यवहार गरेको थिएँ। अब केही कुराहरू मेरो परिवारमा पनि आउन सक्छन्। अनि दिनेशजीले कम्पनीका सञ्चालित आयोजनामध्ये स्याङ्जा कास्की जिल्लाका बाटो पुलहरू नाफा नोक्सान कम्पनीले नै बेहोर्ने गरी, तर कपिलवस्तुको हुलाकी जुन बाटो र पुल छ त्यो हामी दाजुभाइले मिल्ने गरी काम गरौँ। मैले कम्पनीमा एक खालको एग्रिमेन्ट गरेको छु, मलाई उहाँले बोलाउनु भएको होइन, मैले कुनै एग्रिमेन्ट गरेको पनि छैन। अनि यसमा चाहिँ काम गरेपछि दुई पैसा उहाँले एउटा नाफाको चाहिँ आकलन पनि मलाई दिनुभएको थियो, किनभने म यो पेसासँग आबद्ध भएको व्यक्ति पनि थिइनँ। मैले उहाँलाई सुरुमै भनेको थिएँ, मलाई यो पेसामा 3 वर्ष म्याक्सिमम् 4देखि रहनु पनि छैन, मलाई गाउँ नै आउनु छ। त्यस कारण मैले त्यस्ता कुराहरूमा धेरै चासो पनि नदिने गरेको अवस्था थियो र चाहेर पनि मसँग त्यसको ज्ञान पनि थिएन ठेक्का सम्बन्धी। दाजु यो पुल र बाटो चाहिँ हामी दुईटाले नाफा नोक्सान लिने गरी गरौँ, यो कुराहरू कम्पनीकोमा सबै कुराहरू मैले मिलाएको छु भनेर उहाँले भनेर मलाई त्यसमा अगाडि बढाउनु भयो। अनि त्यसको लगानी हुँदै गइसकेपछि 77मा मैले भाइ अब यत्रो लगानी भयो, तपाईँले एकचोटि कम्पनीको बोर्ड मिटिङमा मलाई पनि राख्नुहोस् न, आगन्तुक भनेर राख्नु मिल्छ होइन, मलाई पनि राख्नुहोस्, तपाईँको साथीहरूसँग म पनि कुरा राख्छु होइन। केही साथी सेयर होल्डर त उहाँहरू कास्कीको पोखराको साइड जाँदा मैले भेटेको थिएँ होइन, तपाईँहरूको पूर्ण बैठकमै मलाई बोलाउनुहोस् न त एकचोटि भनेर भन्दा उहाँले चाहिँ अब विभिन्न बहाना गर्ने, बसेको छैन, अब हुने बेला बोलाउँला, तपाईँको विषयमा सबै ठाउँमा ए कुरो भइरहेकै छ भन्दै टार्दै जानुभयो। र 77को आश्विनमा कपिलवस्तुको हुलाकी सडकबाट बिल निकाल्ने क्रममा उहाँले यहाँबाट सुरुबाटै मप्रति उहाँ नेगेटिभ नै हुनुहुँदो रहेछ। तर यो 77मा के भयो भने 76मा म स्वयंले पनि सिग्नेचर गरेर पार्टी पेमेन्ट गरेको गर्थ्यौँ। 77मा उहाँले दाइ कार्तिकको 25 गते वरिपरि लाग्छ मलाई, अनि 1 करोड 96 लाख रुपियाँको बिल आयो, तपाईँ पोखरा जानु, म यहाँबाट पोखरा आउँछु, अब कता कता कसलाई पेमेन्ट गर्ने, त्यसपछि म काठमाडौँ जाने भनेर म पोखरा पठाउनु भयो मलाई। त्यसपछि 2 दिनपछि मैले चेक मिस गरेछु, म काठमाडौँ जानुपर्ने भयो दाइ भनेर उहाँ काठमाडौँ आउनुभयो। मलाई त्यो स्टाफहरूलाई भनेर 10 लाख लाग्छ पैसा पठाउनु भयो। त्यसपछि मसँग फोनमा पनि नभेट्ने, मेरो फोन नउठाउने, म्यासेज गर्ने। तर मलाई उहाँले पछि विवाद हुँदै अब अलिकति ऊ भइसकेपछि मैले ब्याङ्क स्टेटमेन्ट, म त्यो कम्पनीभित्रै छिरेपछि अब मलाई बाहिर बसेर हो भने उहाँहरूले मेरो अपनत्वै स्वीकार नगर्ने चाहिँ अवस्थामा मलाई पुर्याउन खोज्नुभयो भनेर अनि हेरेको त 5,31,36,900 रुपियाँको बिल लिएर 1 करोड 96 लाखको बिल आयो भनेर 3 करोड 35 लाख पैसा उहाँले आफ्नो मोनोपोलीले अपचलन गर्नुभयो है। त्यो कुराहरू अहिले म पछि पनि आउँछु। अनि तर साइडमा भने मलाई त्यति बेला त्यो थाहा थिएन, त्यो कार्तिक मङ्सिर पछाडि नै मैले पनि फेरि लगानी गर्दै गएँ। कम्पनीका सञ्चालक सेयर होल्डर दिनेश पौडेल सेयरमै हुनुहुन्थ्यो, अनिल कुमार, कम्पनीमा खाता चलाउने सरोज गौतम भन्ने एकजना साथी हुनुहुन्छ र कम्पनीको अप्रत्यक्ष रूपमा पर्दा पछाडिबाट गणेश लामाजी पनि यसमा समेत काठमाडौँमा मिटिङ बसेर मप्रति उहाँहरू सबैले नियोजित रूपमा षड्यन्त्र गरेर मलाई सबै कुराहरू गुमराहमा राखेर कास्की जिल्लामा सञ्चालन भएका दुईटा पुल 76मा जुन मैले काम गरेको थिएँ त्यहाँ काम गरेर लिनुपर्ने बाँकी पैसा र स्टक सामग्री उहाँ नै इन्जिनियर हो, प्राविधिक हो, 1 करोडको छ भन्नुहुन्थ्यो। बराबरको त्यो रकम चाहिँ दुईटा पुलको योजना स्याङ्जा वालिङकै सफल थापा भन्ने भाइलाई दिने गरी उहाँहरूले माइन्ड पनि गर्नुभएको छ। त्यो डकुमेन्टमा मैले राखेको छु, किनभने गणेशजी म यो कम्पनीमा छैन, म होइन भन्नुहुन्छ, तर उहाँले मौखिक मसँग कल रेकर्ड पनि छ उहाँको, म अहिले यहाँ प्रस्तुत गर्नेछु। र माइन्युटिङमा पनि उहाँले आफैले 4जना बसेर सिग्नेचर गरेर अनि मेरो 76को लगानीलाई व्यवस्था गरेर 75 सालमा उहाँहरूले गर्नु, म 75मा जोडिएको थिइनँ। 75 सालमा काम गरेको उधारो तिर्ने 50 लाख, 50 लाख चाहिँ गणेश भाइ लगायत अब उनीहरूले बाँडी खाने, यो पछि बिचमा हामीसँग कुरा अहिले उहाँहरूले नगर्नु होला। त्यो मेरो 1 करोड लगानी उहाँहरूले त्यहाँनिर हडप्नु भयो र मलाई त्यो दुईवटा साइडबाट आउट गरिदिनु भयो र अर्कालाई दिनुभएछ। त्यो विषयमा मलाई सोध्नु पनि भएन, मसँग होइन छलफल पनि गर्नु भएन। हिजो काम गरेको मान्छेको होइन 77मा मैले पनि मेसिनहरू पठाएर कामै गर्ने हिसाबले चाहिँ तयारी गरिरहँदा उहाँहरूले त्यसरी 4जना दिनेश पौडेल, सरोज गौतम, सफल थापा र गणेश लामा उहाँहरूको सबैको सिग्नेचर छ, माइनेट उठाउनु भएको छ, निर्णय गरेर उहाँहरूले दिएर मलाई 1 करोड पैसा त्यहाँ मेरो हिनामिना गराउनु भयो। 76-77मा नियोजित तवरले मलाई विश्वासमा पारेर अनि ठुलो लगानी गराइसकेपछि उहाँहरू मेरो भौतिक शरीरको पछि पनि लाग्नुभयो। कपिलवस्तु साइडमा एकजना बहिनी हुनुहुन्छ, अहिले दुईजना भाइहरू आउन यहीँ हुनुहुन्छ पेटी कन्ट्र्याक्टर। अनि एकजना बहिनी उहाँ पश्चिमको हो, उहाँलाई तपाईँलाई जति चाहियो 15, 20, 25 पैसा दिन्छौँ, हरी सुवेदी चाहिँ के अरे कपिलवस्तुबाट काठमाडौँ फर्किनु भएन, त्यो रेकर्ड पनि छ मसँग होइन, उहाँले भनेको रेकर्ड पनि छ। म हिजो रिपोर्टर्स क्लबमा मैले सम्पर्क गर्दा मैले उहाँलाई त्यहीँबाट फोन गरेको थिएँ, नानु म यो छ तपाईँको भोलि आवश्यक पऱ्यो भने भनेको, हुन्छ दाइ, मैले मात्रै होइन 6-7 जना भाइ बहिनीहरू, भाइ बहिना भन्नुहुन्छ पश्चिमतिर, भाइ बहिनीहरू हामी सबैले सुनेको छौँ, अब तपाईँहरूको झगडा हुन्छ भनेर मैले तपाईँलाई अलि पछि अलि सचेत भएर हिँड्नु है दाइ भनेर मात्रै भनेको हो, अब तपाईँ त्यस्तो मान्छे हुनुहुन्न भनेर अब त्यो खालको कुरा मैले अस्ति रिपोर्टर्स क्लबमा आउनेमा पनि उहाँलाई सोधेको थिएँ, त्यो गर्नुभयो। त्यसपछि सुपारी दिने र सरोज गौतम जो सिरुवा कन्स्ट्रक्सन कम्पनीको खाता सञ्चालक गणेशजीको प्रतिनिधि, अब अहिले त मैले सबै चिनेँ, मलाई सुरुमा यो केही थाहा थिएन। अनि उहाँले चाहिँ त्यसको भनेको मेरो परिवारलाई पहिला काठमाडौँमा किडन्याप गर्ने, जुन रेकर्ड म अहिले तपाईँहरूलाई दिन्छु, अनि त्यसपछि मलाई किडन्याप गर्ने र हामी दुवै परिवारलाई को चाहिँ सास होइन पोखरा लास पठाइदिने, त्यसले हामीलाई के सोचेको छ होइन, हामीसँग के छैन भन्ने सोचिरहेको छ त्यसले भनेर भने उसको रेकर्डहरू म अहिले तपाईँहरूलाई उपलब्ध गराउँछु होइन। यसरी म माथि उहाँहरू नियोजित रूपले सङ्गठित रूपमा एउटा यसलाई के भन्ने अब समूह, ग्रुप, कम्पनी होइन लागेर मेरो पछि यसरी उहाँहरू हात धोएरै लाग्नुभयो। अनि त्यस पछाडि अब उहाँहरूको नियत खराब र यो कुरो मैले कसरी चाल पाएँ भने मेरो एकजना स्टाफ इन्जिनियर काम गरिरहेको अवस्था थियो, त्यसपछि उसले फोन गर्दा दिनेशले अथवा त्यो के अरे गणेशको बिचमा कुरो हुँदा उसले यो कुराहरू रेकर्ड गरेर मलाई दियो, दिएर अङ्कल तपाईँको पछि यसरी लागिरहेछन्, तपाईँ काम गर्ने भनेर लागिरहनु भएको छ भनेपछि मैले पनि अनि त्यो रेकर्डहरू मलाई त्यो स्टाफले चाहिँ इन्जिनियर भाइले चाहिँ यो उपलब्ध गराइदिनु भएको हो। अनि अब यो उहाँहरूको नीति म प्रतिको नियतमा खोट प्रशस्त नियोजित षड्यन्त्र भइसकेपछि मैले अब हिसाब किताब क्लियर नभई म अगाडि बढ्दिनँ भनेर अडान लिँदा उल्टो दिनेश पौडेलले मलाई नै म के अरे तैँले मलाई मैले हिसाब गर्न बोलाएँ, हिसाब गर्न बोलाएपछि गणेश लामा, चन्द्र लामा र दिनेश पौडेल यहाँबाट जानुभयो, बेलुका त त्यही प्लेनमा बेलुका नै फर्किने टिकट लिएर जानुभएको छ। अनि मैले बेलुका फोन गरेँ, भाइ तपाईँ त सरोज गौतम साइडमै हुनुहुन्थ्यो, उसले नै जति दिन लाग्यो नि हिसाब गरेर जाने गरेर दिनेशजी आउँदै हुनुहुन्छ भनिसकेपछि अनि तपाईँ त फर्किनुभयो भनेको, ए तैँले मलाई त यसो गर्ने उसो गर्ने कसलाई शरीरको माया हुन्न भनेर के अरे मसँग फोनमा यति धेरै उहाँ चाहिँ एकदम भनौँ न आवेशमा चाहिँ पोख्नुभयो। पोखिसकेपछि अनि हिसाब नगर्ने भनेपछि तैँले हिसाब गरेर लिए, तेरो जति पैसा भयो भने म तिर्छु भनेपछि मसँग अब यो भगवान्ले कसले साथ दियो, चेकको ठुटा मैले ब्याङ्कमा पैसा पठाइदिएको भाउचरहरू मसँग करिब करिब मैले त्यही इन्जिनियर भाइ स्टाफहरूको डेबुक त्यो डकुमेन्टबाट हिसाब गराएर ल ठिक छ तपाईँलाई मदेखि खतरा भयो भनेर मेरो त थाहै ठेगाना स्याङ्जा हो, मैले अहिलेसम्म बसाइ सराइ मेरो केही छैन, सबै स्याङ्जै छ। मैले यो बाटोको योजना पनि स्याङ्जा र कास्की जोड साइडले, अनि मैले स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा मैले उहाँलाई निवेदन हालिदिएँ। निवेदन हालेपछि उहाँ आउनुभयो।
जिल्लामा आउनुभयो, एक खालले बसेर 2-4 घन्टै त्यो दिन हामीले हिसाब हेऱ्यौँ। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा म 2-4 दिनमा अरू डकुमेन्ट पनि ल्याउनु पर्ने भयो, लिएर आएर चाहिँ हिसाब फाइनल गरौँला भनेर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँले उच्च अदालत पाटनमा गएर जिल्ला प्रहरी कार्यालय र मेरो म हरिप्रसाद सुवेदी एगेन्स्टमा स्टे अर्डर लिएर हामीलाई उच्च अदालतमा मुद्दा हाल्नुभयो। उहाँ जिल्ला प्रहरी कार्यालय जानु भएन। यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने उहाँले म प्रति शङ्का गरेको ठिक छ गर्नुभयो होला भन्नु, मैले त सुरक्षित निकायमा बोलाइदिएको थिएँ, ल आउनुहोस् तपाईँले त्यस तपाईँ गणेश लामा चन्द्र लामा उहाँहरूसँग लिएर आउने अनि मलाई के अरे तैँले मलाई यो गरिस् भनेर को थियो तपाईँको? त्यहाँ कोही साथीहरू थिएन, हुनुहुन्थेन। अनि तपाईँ अहिले यस्तो उल्टो कुरा गर्ने, ल तपाईँ सुरक्षित ठाउँमा आउनुहोस् भनेर भनेपछि उहाँ आउनुभयो। तर म केही डकुमेन्ट चाहिँ म अपुग भयो, लिएर आउँछु हिसाब गरौँला भनेर काठमाडौँ आइसकेपछि उल्टो स्टे अर्डर लिएर मुद्दा लिएर त्यसपछि उहाँ जाँदै जानु भएन। यदि उहाँ इमान्दार भएर त्यहाँ गइदिएको भए यो विवाद त्यहीँ सोलुसन हुन्थ्यो। त्यति बेलाको त्यहाँको प्रशासक सायद होवेन्द्र बोगटी सर हुनुहुन्थ्यो एसपी होइन, अब उहाँले पनि धेरै कोसिस गर्नुभयो हामीलाई आउँछु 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 भनेर महिनौ दिउँ हुँदा अब यो स्टे अर्डर लिएको त्यो तारिख पुग्न पनि बहुत लामै समय लाग्दो रहेछ। अनि पछि हामीलाई हाम्रो नाममा त एक्कासी अदालतबाट तारिख गयो होइन। यसरी उहाँले चाहिँ ममाथि चाहिँ अन्याय गर्नुभयो होइन मेरो। अनि अब हिसाब किताब गरौँ भन्दा म पटक्कै नमान्ने। म 3 पटक काठमाडौँ डकुमेन्ट बोकेर आएँ, आजको दिनमा पनि त्यो डकुमेन्ट काठमाडौँ छ मेरो। अनि मेरो मात्रै होइन, अहिले पेटी घन्टा यहाँ आउन चाहनु भएन होला, अब भित्र केही चाहिँ डर होला के होला, मलाई त त्यस्तो छैन, अब त्यसै पनि मर्ने ठाउँमा पुऱ्याइसकेको छन्। अनि अब हिसाब गरेपछि त दिनु पऱ्यो, त्यो भएर उहाँले पेटी कन्ट्र्याक्टर 76-77देखि अहिलेसम्म उहाँ हिसाबै गरिदिनुमा पुरै पैसा आउँछ सम्बन्धित अफिसबाट, त्यसपछि एउटा छोटो एमाउन्ट दियो, अनि त्यसपछि अब गर्दै गरौँला पछि गरौँला भइहाल्छ नि, कहाँ गएको छ र होइन। यस्तै यस्तै कुराहरू गर्ने, हिसाब नगर्ने, यो उहाँको मसँग मात्रै होइन, पेटी कन्ट्र्याक्टर, सामान सप्लायर साथीहरू कसैसँग पनि उहाँ त्यस्तो गएर फरफरा नगर्ने, नियतवश नियोजित रूपले नै उहाँले यो नगरे हो। हिसाब गरेर फरफरा गरे भने त लिने दिने हो भने त गर्नु पऱ्यो नि त, हिसाबै नगरिदिएपछि त लिने दिने भन्ने गरौँला नि त हिसाब भनेर उहाँले 1 वर्ष होइन दसौँ वर्ष लम्ब्याएको होइन, त्यस्तो उदाहरणहरू पनि मैले भेटाइरहेको छु। अब यसरी 76देखि आफूसँग भएको आफूले व्यवस्थापन गर्न सक्नेसम्मको लगानी मैले उहाँहरूलाई गराउँदा आज म मेरो घरमा बस्न नहुने बस्ने अवस्था छैन। म 3 वर्षदेखि म घर बाहिरै छु। म सामाजिक बाबुहरूलाई मैले पत्रकार भाइहरूलाई मैले अनुरोध गरेँ, म विद्यालयमा थिएँ, म खानेपानीमा थिएँ, म विभिन्न ठाउँमा त्यहाँ जान्थेँ, त्यहीँबाट म डाइरेक्ट म काठमाडौँ आउँथेँ। मेरो त्यहाँ बस्न सक्ने मिल्ने होइन, मेरो आफन्त इष्टमित्र जहाँबाट व्यवस्था गरेँ सङ्घ संस्था मैले त्यहाँ राखेको छु। 3टा त मेरो लिलाममै निस्किरहेको छ, अरू पाइपलाइनमा यो कार्तिकपछि थुप्रै अरू 3-4वटा पनि छन् होइन। म घरमा बस्नै नसक्ने चाहिँ अवस्थामा मलाई उहाँले पुर्याउनु भयो, बाहिरै बसिरहेको छु। अब भएन यो बिचमा सँगै बसेर ल त मिलौँ, झगडै गर्ने पनि समस्याको समाधान होइन भन्ने हिसाबले मैले धेरै कोसिसहरू गरेँ। अब वित्तीय संस्थाहरूले पनि 3-4 वर्षदेखि मलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभयो, निकालिदिनु भएन। अब त उहाँहरूले नि संस्था पनि बचाउनु पऱ्यो नि त, मभन्दा त संस्था ठुलो हो नि त। हरी सुवेदी एउटालाई बचाउन भनेर एउटा वित्तीय संस्थाले चाहिँ मलाई कारवाही नगर्ने कुरो नि भएन होइन। उहाँहरू चाहिँ के अरे त्यसमा जान बाध्यता हो उहाँहरूको नि होइन। उहाँहरूले मलाई होइन, एउटा संस्थामा त हजारौँ होइन दसौँ हजार मान्छेहरू के अरे सदस्य सेयर होल्डर साथीहरू हुनुहुन्छ, एकजना व्यक्तिको कारणले गर्दा डिस्टर्ब नगरेर मैले नि तपाईँहरूले कानुनअनुसार अब अगाडि बढ्नुपर्ने बाध्यता छ भनेर अब एउटा सहमति नै मैले उहाँहरूलाई दिएको अवस्था छ। र म घरभन्दा बाहिर 3 वर्षदेखि यसरी बसिरहेको छु। फोन गर्ने के गर्ने भने अहिले म कम्पनीभित्र बाहिर हुँदा मलाई मेरो अस्तित्व नै मेरो लगानी नै स्वीकार नगर्ने हुन् हो कि उहाँहरूले भनेर म भित्र छिरेर पनि गरेरै पनि सोलुसन गरेर जाउँ, काम गरेरै पनि भनेर मैले धेरै चाहिँ त्याग गरेँ त्यो संस्थामा। तर उहाँहरू कहिल्यै म प्रति उहाँहरू पोजिटिभ शब्दकोशमै छैन होइन। मैले उहाँहरूको कल रेकर्डबाट जेबाट जति मसँग छन् कहीँ कतै उहाँहरू म प्रति पोजिटिभ हुनुहुन्न।
त्यो अवस्था छ। यसरी अब अर्को दिनेशजीले मलाई धोका दिएर जस्तै एउटा कामलाई उद्देश्यलाई भनेर पैसा माग्यो, पैसा अन्त खर्च गर्ने, त्यो सुरुमा मलाई त्यो कुराहरू थाहा थिएन। मैले उहाँले जसको व्यक्तिको एकाउन्ट, कम्पनीको एकाउन्टेन्ट, स्वयं एमडीको खाता र कम्पनीको खाता तिनवटामा उहाँले पैसा माग्नुहुन्थ्यो, मैले त्यहीँ पैसा पठाउने गर्थेँ। अहिले विवाद भयो, म आफै कम्पनीभित्र छिरेँ, म यति डकुमेन्ट नत्र मैले कलेक्सनै गर्न सक्ने थिइनँ, अवस्थै रहन्थेन। अनि ब्याङ्क स्टेटमेन्टहरू लिएर हेर्दा खेरीमा चाहिँ अहिले चाहिँ के देखियो भने उहाँले कपिलवस्तुको पुलको एग्रिमेन्ट गर्नलाई 40 लाख भएन भने हाम्रो भोलि ठेक्का चाहिँ तोडिन्छ। यो पैसा मैले साथीहरू अगाडि भन्नुपर्छ, मैले दिइनँ होइन, घन्टा गनेर उनलाई पठाएको छु। एकजना भाइले मात्रै मलाई 3 पटक गरेर पैसा राखिदिएको छ बिचरा होइन साथीहरूले। अनि त्यो पैसा उहाँले आफ्नो निजी चाहिँ रूपले अपचलन गर्नुभयो 40 लाख। कपिलवस्तुमा मैले 4 थान मेसिन, एउटा एक्साभेटर भन्दो रहेछ, एउटा ब्याकलोडर जेसिबी, अनि 2 थान पानी ट्याङ्की, 3 थान मिक्सर, 1 करोड 9 लाख रुपियाँ 30%ले भनेर मलाई माग्नुभयो। 15%मा पाइँदैन रहेछ अहिले हेर्दा। 15%मा कम्पनीले मेसिन सप्लाई गर्दो रहेछ, तर उहाँले मलाई त्यति बेला 30% व्यक्तिको नाममा हो भने 50, कम्पनीको नाममा 30 भनेर भन्नुभयो। मैले त्यही हिसाबले हरेकको मूल्यको 30%ले 1 करोड 9 लाख पैसा मैले पठाएँ। त्यो मेसिन उहाँले 77मा के अरे 77मा आइपुग्दा जुन सरी कस्तो नाम, भरत चापागाई, उहाँको प्रगतिशील कन्स्ट्रक्सन पनि छ। त्यो मेसिन लगेर भरत चौलागाई भन्ने साथीको कम्पनीमा पास गरेर त्यो कम्पनीको 30% सेयर आफ्नो श्रीमतीको नाममा लिनुभएको छ। मैले त सिरुवालाई भनेर लिया हो नि त, लगाएको होइन। यस्तो खालको धोका गरेर मेरो 1 करोड 9 लाख रुपियाँ त्यहाँ डुबाउनु भएको छ। त्यो विजयपुर खोला र माथि खोलामा 76 सालमा काम गरेर नापेर लिनुपर्ने पैसा र त्यहाँ स्टक भनेको म्याक्सिमम् रड थियो, पुलमा अत्याधिक मात्रामा रड लाग्ने रहेछ। अनि म पेसाले चाहिँ म पहिला भन्सार एजेन्ट पनि थिएँ, मेरो लक्ष्मी ग्रुपसँग राम्रो, मैले उधारोमा 32 लाखको चाहिँ रड झारेको म आफैले। त्यो रडहरू समेत उहाँहरूले गहना पोखरी अफिसमा त्यो दिनेश पौडेल, गणेश लामा अनि सरोज गौतम, सफल थापा, निर्णय उहाँहरूको के अरे त्यो माइन्युटिङ र सिग्नेचर भएको कपी म बाबाहरूलाई उपलब्ध गराउँछु होइन, गरेर उहाँलाई दिनुभयो र मेरो 1 करोड त्यहाँ पनि डुबाउनु भयो उहाँहरूले। अनि यो फुर्से खोला रामदी मटिखान बाटोको 76मा 70 लाख लिन बाँकी छ, हाम्रो काम गरेको बिलको पैसा भन्नुहुन्थ्यो। त्यसपछि 77मा परसुन घिमिरे भनेको उहाँ सेयर होल्डर नै हो, यो कम्पनीमा उहाँको धितो पनि छ, उहाँ पनि पीडितै हुनुहुन्छ, धितो पनि छ। अनि यो सरोज गौतम भनेको कम्पनीको एकाउन्ट चाहिँ चलाउने, सिरुवा कन्स्ट्रक्सन कम्पनीको खातामा चाहिँ सिग्नेचर गर्ने मान्छे हो उहाँ व्यक्ति। उहाँहरूले गर्दाखेरिमा दुई पटक चाहिँ काम सुरु गर्दा 40 लाख जति एकपटकमा गरेर 80, 1 करोड 50 लाख मेरो यो बाटोको चाहिँ शीर्षकमा उहाँहरूले फसाइदिनु भयो। र अहिले त्यो पैसा यो हजुरहरूको के हुँदो रहेछ भने यो निर्माण व्यवसायीहरूको उनीहरूको सर्टिफिकेट अनुसार ठेक्का आह्वान गर्दा नपुगेको क्वान्टिटी कसले कति अब घनमिटर हजुरको त्यो मेसनरी वाल लायो, कति स्क्वायर फुट पिच गर्यो, कति हार्ड रक काट्यो, कति सफ्ट रक काट्यो, कति फिलिङ गर्यो, यो हरेकको आइटमको छुट्टै चाहिँ सर्टिफिकेट दिँदो रहेछ। र त्यो ठेक्का आह्वान गर्दा ओपन गर्दा त्यो क्वान्टिटी मसँग छैन र म दोस्रो कम्पनीसँग छ भने हामी दुईजना मिलेर अथवा तिनजना मिलेर त्यो क्वालिटी पुर्याएर जेबीमा चाहिँ टेन्डर चाहिँ ठेक्का हाल्ने चलन हुँदो रहेछ। त्यसकारण त्यो अहिले मटिखान फुसे खोला रामदी मटिखानको जुन बाटो छ, एसपिए साप सिरुवा तिनवटा कम्पनीको जोइन्ट भेन्चरमा त्यो परेको रहेछ। सिरुवाले काम गर्थ्यो अनि यसै धोका गरेर पछि अब भोलि ब्ल्याकलिस्ट हुँदा तिनटै कम्पनी हुनुपर्ने, त्यसकारण यो एसपिएको सुरेन्द्र पौडेल उहाँ निर्माण व्यवसायमा राम्रैमा पर्नुहुन्छ, उहाँ दाजुले कोअर्डिनेसन गरेर श्याम केसी भन्ने साथी उहाँको चाहिँ कस्मो कन्स्ट्रक्सन छ, अहिले उहाँले काम गरेर मेरो 1 करोड 50 लाख पुरा मध्ये 92 लाख उहाँले लिइसक्नुभयो। बाँकी अब आउनेहरूमा त्यो स्टक गरेर राखेको होइन, के के पैसाहरू आउने बिलमा चाहिँ उहाँले नै लिनुहुन्छ। त्यो 92 लाख लिएर हिजो काम गरेको पार्टी पेमेन्ट गर्नुपर्ने, स्टाफ पेमेन्ट गर्नुपर्ने उहाँहरूले केही गर्नु भएन होइन, एक रुपियाँ पनि।
पैसा त्योबाट चाहिँ पुरानो तिर्नु भएन। त्यस्तै यो 76मा एकजना पेटी कन्ट्र्याक्टर पूर्वको राईजी यस्तै मुगार्दन के हुनुहुन्थ्यो, उहाँहरूले 2 करोड 3 करोड 80-85 लाख कि 65को बिल निकाल्दा सिरुवा कम्पनी पैसा त कम्पनीको खातामा आइ त अर्कोमा जाँदै जाँदैन। जस्तै एसपिएस साहब सिरुवा भयो भने त्योभन्दा अर्को एकाउन्टमा त्यो आयोजनाको पैसै जाँदैन। त्यो पैसा उहाँहरूले आफूले लिँदा 56 लाख पैसा कम भुक्तानी दिनुभएको रहेछ र मैले 76मै यो पैसा मैले उहाँहरूको तिर्दिएको थिएँ। अनि त्यो 56 लाख मैले मिलाइदिएको हुँ। र 77 आश्विनमा जुन कपिलवस्तुको 1 करोड 96 लाख भनेर 5 करोड 31 लाखको बिल निकाल्नुभयो, यसमा 3 करोड 35 लाख 36,902 यस्तै पैसा गरेर उहाँले चाहिँ आफ्नो एकल निर्णयले त्यो पैसा खर्च गर्नुभएको छ। त्यो पैसा उहाँको सासूको नाममा, के अरे श्रीमतीको नाममा होइन, त्यो मैले त्यहाँ राखेको छु होइन, गएको भोलि भोलि हिसाब गर्न आउँदा उहाँले पनि दिनु पर्ला। अनि गरेर यो मसँग 8 करोड 14 लाख पैसा मलाई झुक्याएर एउटा शीर्षकलाई भनेर मागेर त्यो शीर्षकमा खर्च नगरेर आएको बिल कम बताएर 5 करोड 31 लाख बिल आउँदा 1 करोड 96 लाख भनेर भन्नुभएको छ उहाँले होइन। पछि स्टेटमेन्ट निकालेर म भित्र गएर मैले स्टेटमेन्ट निकालेर हेर्दा यो हिसाब चाहिँ देखिएर 8 करोड 14 लाख रुपियाँ मलाई दिनेश पौडेलले एमडीले झुक्याएर गर्नुभएको छ। त्यहाँपछि नि मैले हिसाब किताब बनाएर जुन जिल्ला प्रहरी कार्यालयमै दिएको थिएँ त्यसमा उहाँले कम्पनीको एकाउन्टेन्ट भाइकोमा पनि माग्नुहुन्थ्यो पैसा, आफ्नो नाममा पनि माग्नुहुन्थ्यो। अनि त्यो पैसामा पनि उहाँले ठुलो अपचलन गर्नुभएको छ होइन। त्यो पनि राम्रै एमाउन्टमा पैसा आएको छ। यसरी मेरो सबै चिज सिद्ध्याएर म एउटा आफ्नो पेसा व्यवसाय छोडेर अहिले हामी होइन, जस्तै मैले भनिरहँदा हजुरहरूलाई विश्वास नलागे, मेरो नाम हरी सुबेदी, मैले भने मेरो फेदी खोला एक हो, जो कसैले पढ्न सक्नुहुन्छ। म उहाँहरूलाई सर्जन के अरे सर्जन मुजुल्का भन्छ नि, सम्बन्धित ठाउँमा म तयार छु। कहीँ कतै मैले गलत गरेको भेटियो भने सबै कुरा म त्यही पोइन्टमा छोडिदिन्छु, त्यही छोडिदिन्छु मैले उनीहरूलाई। मैले यो कुरो उहाँहरूलाई पनि भनेको, तर उहाँहरू सबैजना मिलेर सुरुबाटै जुन उहाँ मेरो घरमा 22औँ दिन पनि बस्नु भएको छ होइन, अनि सुरुबाटै डिजाइनमा होइन, के अरे अब मेरो इष्टमित्र साथीभाइ मेरो आफ्नो ब्याकग्राउन्ड, म अहिले हजुरहरूलाई भन्दा 22-25 वर्ष एउटै पेसा म भन्सार एजेन्ट थिएँ, मैले छोडेर आएको। मेरो एउटा पनि प्रज्ञापन बाटोमा पुलिसले मैले तिर्नै परेको थिइनँ, मैले त्यस्तो कामै गर्ने थिइनँ। अनि जे हो त्यो बाहेक नगरेर म आफ्नो ठाउँमा सबै मान्छे बाहिर मात्रै बसेर हामी कुराहरू गर्छौँ होइन। र मैले के चाहन्थेँ भने त्यसको लागि फिल्डमा जानुपर्छ, सुरुवात आफूबाट गर्नु पऱ्यो। अनि त्यसको लागि म गाउँ गएको सबै छोडेर होइन, म यहीँ बसेर एयरपोर्ट काम गर्न सक्थेँ, म अर्को नाका जान सक्थेँ, मसँग प्रशस्त अपर्च्युनिटी मौकाहरू थियो। मैले यो सब कुरो त्यागेर म होइन एउटा स्टिल लाइफ, सामान्य तर स्टिल लाइफ होइन, कसैले मलाई यो गलत हो होइन भनेर अथवा मैले जानी नजानी मबाट गल्ती भएको भए म सरी माफ माग्छु भगवान्सँग, मैले बुझेर एउटा गल्ती गरेको छैन। कसैले देखाइदियो भने होइन मेरो ठाउँ खुला छ होइन, मलाई चिन्ने तपाईँहरूले सबैले अध्ययन गर्न सक्नुहुन्छ। मैले त्यो कुराहरू राख्दै अहिलेलाई म आवश्यक पर्यो यसमा भने अब कल रेकर्डहरू कति कसरी गर्ने म फेरि पनि आउँछु भाइहरूको पत्रकार साथीहरूको बिचमा। र अहिले मेरो कुराहरू
पत्रकार साथीहरू, उहाँसँग उहाँमाथि भएको षड्यन्त्रको विषयमा पनि मोबाइलमा रेकर्ड छ होइन, त्यो भोइस पनि अहिले हामी सुनाउन गइरहेका छौँ।
टुङ्गाएँ।
त्यसपछि उहाँसँग भएका डकुमेन्ट लिखित रूपमा यहाँ ल्याउनु भएको छ। यहाँहरूलाई सबैलाई हात हातमा दिने भन्ने कुरा पनि भएको छ। यसो गइरहेको छ। ल।
अनि फेरि कम्पनी पनि ढुङ्गा दन्का
मैले
नसुनौ, उसको कुरा नमानौ, नडराएको कुरा गर्छ। कुरा जस्तो हुनुहोस्, म त्यो माहौल हुन दिन्न।
अनि यसले त गर्छ, यसले त स्योर गर्छ भाउ।
यसलाई गलत पनि म गर्न दिन्न क्या, त्यो त म गलत पनि गर्न दिन्न होइन। यो आयो भने त मैले सँगै आउँछु होइन। अब यसले त्यति गर्यो भने ठिक छ, आऊ
सुन्न दिनु टाइम मिल्छ,
होइन, यस्तो गर न भाउ, तिमीले यस्तो काम गर, ठिक छ दाइ, तपाईँ हामी बुधबार जाउँ होइन, तिमीले एउटा फिक्सै डेट राख, बुधबार जाउँ, बुधबार जानेको सोमबारसम्म ब्याङ्कको प्रोसेस अन गरिदिनु, डकुमेन्ट आउँछ हेर्नु, सोमबारसम्म आउनु गरेर मैले कन्ट्र्याक्टर कन्ट्याक्ट गरेर दिएन, सोमबारसम्म म डकुमेन्ट पठाइदिन्छु, मङ्गलबार प्रोसेस अन गरेर बुधबार
यहाँ सुन्नुपर्ने कुरा आउँछ। अब
यो आजै हिँड्ने तयारीमा छ त, यो आजै हिँड्ने तयारीमा धनखोला प्याक गरेर बुढी मेकरसँग गएर रेडी भएर बसेर चाहिँ यसलाई कुरा काटेर काटिदिने यसको कुरा होइन।
आउनु।
ढेँडै अब यो ढेँडैको कुरा बुझ्नु भाइ, अब तपाईँहरूको एउटा गल्ती छ क्या, तपाईँहरूले वान एन्ड तपाईँहरूले अब तपाईँ पनि वान एन्ड भएर बसिदिनुहुन्छ क्या, सबै कुरामा तपाईँ नै अलिक भएर बसिदिनुहुन्छ होइन। तपाईँले कसैलाई सिप गरिदिएको अलिकति तपाईँलाई पनि तनाव हुन्छ, कोही सिप नगर्ने।
होइन, मैले सिप कसैले मैले के गर्नुभयो गणेश दालाई सेयरको लागि भनेको 20 चोटि भइसक्यो। अस्ति तिमी पनि आउन आयो, आज आउन आयो,
म आइदिन्छु दाइ, अब यो आयो भने त आउनु परेन,
यो आयो भने आऊ आऊ तिमी म त
यो आयो भने म आइदिन्छु।
ब्याङ्कबाट पैसा निकाल्ने के गर्ने के गर्ने यसै मात्रै कि तपाईँलाई राखिरहेको छ भने
ल आऊ, तर त्यो कस्तो भने घर जाने ओर्ने बाटो नगर।
होइन, त्यो त गराउँछु दाइ, घर आउने बेलामा आज आयो भने भोलि फेरि बसेर मिटिङ बसिरहेको छलफल गर्छौँ।
भोलि पर्सि भोलि नबस्ने भयो, भोलि नबस्नु भयो, भोलि शनिबार तिमी पनि आउँदैनौ हेर, घर आएपछि त्यो कुरा स्पष्ट हो, किन आउँदाखेरि कति बस्छ होइन।
सुन्नु यहाँ कस्तो गरिरहेको छ।
हजुर
भोलि नबस्नु, आइतबार बस्ने बात गर ल।
सुन्नु यसलाई
ल
यसमा यो 11 मिनटको छ, यो 8 मिनटको छ, यो 5 मिनटको छ, यो 1 मिनट 26
यसलाई सेयर दिँदा भाइ यो आफै अहिले सेयर भएर बसिन्छ, यो सिंह भएर बसिन्छ होइन। यसलाई बिहान मैले यो कुरा दाइलाई
होइन, त्यो मैले दिउँ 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 भनेर मैले भोटेलाई 20 चोटि यार 12 दिन भइसक्यो यही कुरा गरेको यार, कति भन्ने यार भोटेलाई यार।
सुन्नु, बिहान मैले गणेश दाइलाई यही भनेको छु, हरिलाई अहिले सेयर नदिँदा त हरि सेयर भएर बसिन्छ, ऊ अहिले राजा भएर बसिन्छ।
त्यो यसमा छ तल्लो हो, होइन यसमा रातोमा
यसलाई भोलि सेयर दिएपछि यसले जिम्मेदारी गर्दैन,
अलिअलि मात्र बजाइदिउँ न, अहिले उहाँहरूलाई भिडियो सबै दिनु।
ए ल
मलाई पनि गर्दैन, कसैलाई गर्दैन भाइ। हेर्नुहोस्
ल अब अर्को है।
दिन्छु भनेर मलाई गिरिशले भनेको थियो कि
अर्को
के अरे बहिनी?
तपाईँलाई मार्ने भनेर के त्यसबाट हरी सुवेदी फर्केर नआओस्, तपाईँलाई मैले 1 लाख पैसा दिन्छु, मान्छे केटा लगाएर त्यहाँ त्यसलाई सुट गरिदिनुहोस् भनेको थियो कि मलाई।
अँ। ए,
यो सबै 1 मिनट 26 सेकेन्ड
त्यस्तो भन्ने मान्छेले के को पैसा दिन्छ त मलाई?
त्यो अनि अर्को एकजना भाइ थियो नि महेश होइन,
अँ,
महेशलाई पनि थाहा छ यो कुरो।
अँ।
महेशले पनि अलिअलि सुनेको छ, तर महेशलाई मैले भनेन, अब भोलि झगडा गर्छन् यताउता किन सुनाइदियो भनेर मैले सुनाएन। म त्यसदेखि त्यस्ता कुरा गर्न पनि मन लाग्दैन दाइ। त्यसले मलाई लाखौँ रुपियाँ दिन्छु, त्यसलाई त्यही सुट गरिदिनु दिदी भनेर मलाई फोन गरेको थियो। म त्यस्तो मान्छे होइन नि दाइ।
ठिकै छ बहिनी, अब
कस्तो पछि अबराकी हेर्नु त, त्यत्रो पैसा खाएर अर्कोलाई फसाएर अब त्यसले सुट गरिदियो भने
म पनि
मलाई त्यस्तो समाजमा बनाएको कि यसले यसलाई त भेटेपछि यसको गर्दन भेट्छ मलाई जस्तो गर्छ क्या दाइ।
म अब लाग्छु एकछिनमा आउनु,
कहिले लाग्नु त बेला हुन्छ
भोलि नै लाग्छु।
क्लियर गरिदिन्छु हो।
त्यसलाई सानो समाजलाई अलिक।
यो जुन अहिले बोल्नुभएको बहिनी आधिकारिक रूपले सिरुवा कन्स्ट्रक्सनमा एग्रिमेन्ट गरेर पेटी ठेकदार हो उहाँ होइन। र उहाँले यो कुरो भनेपछि मलाई सायद 10-15 दिन पछाडि दाइ तपाईँ अलिकति सजग भएर तपाईँ हेरिदिनुहोस् होइन, तपाईँमाथि यस्तो पनि आइरहेको छ कुरो, मैसँग आएको थियो भनेर मलाई कुरा गर्नुभएको थियो। मैले त्यो सोधेँ, अरू विस्तृतमा लामो गरेको पनि 10-12 मिनटको पनि छ उहाँसँग होइन। यो चाहिँ ठ्याक्कै उहाँले चाहिँ फोन गरेर तपाईँ सतर्क भएर गर्नु।
यो त यस्तो भयो क्या, यो तपाईँको यो त उहाँले सुनाउने कुरो भयो होइन।
हजुर
ठ्याक्कै तपाईँले धम्की आउने चाहिँ त्यस्तो अडियो छैन। यो त अब कसैले भनिदिएको हुन्छ नि त, यस्तो रे उस्तो रे भनेपछि त तपाईँले त्यो
छ छ छ
भोलि त दाइ समस्या पर्छ, नसक्यो भने अब यसमा कसरी सोल्युसन हुन्छ तपाईँलाई फेरि भोलि एक्कासी थाहा हुनुभन्दा अगाडि
उयो त थाहा त हुँदैन नि त।
यो सरोज गौतम र गणेश लामा बिचको हो।
नै भन्नु पऱ्यो। यसलाई सेयर दिने दिनेले त भाइ, यसले त भाइ मलाई यसले मार लाग्दा भाइ म।